छुट्टी भयो कि नानीहरूलाई घुम्न जानुपर्छ, छुट्टी हुन नपाई अब आज कहाँ घुम्न जाने भनेर प्लान बनाउन थाल्छन्। यो पुम्दीकोट जाने प्लान बनाएको धेरै भएको थियो, तर हामी जाने भनेर मेसै मिलेको थिएन। ल आज पुम्दीकोट जाउँ त नि भनेर हामीले पुम्दीकोटको यात्रा स्टार्ट गऱ्यौँ। हामी अगाडि बढिसकेका छौँ। पुम्दीकोट हामी छोरेपाटन हुँदै हाम्रो यात्रा स्टार्ट गरेका छौँ। बाटोमा छौँ हामी हाइवेमा। पुम्दीकोट जानलाई छोरेपाटनबाटै माथि उक्लिए पनि मिल्छ, तर छोरेपाटनबाट उक्लिने बाटो अलि अप्ठ्यारो भएको भएर हामी अगाडि बढ्यौँ। हामी पोखरा भ्यू पोइन्ट हुँदै अगाडि बढेका छौँ। हामी दुईवटा स्कुटरमा यात्रा गर्दैछौँ। एउटा स्कुटरमा हामी तिनजना र अर्को स्कुटरमा बहिनी र छोरी। एउटा स्कुटरमा चारजना चाहिँ माथि नतान्ने पनि सक्छ भनेर, अप्ठ्यारो हुन्छ भनेर हामी दुईवटा स्कुटर लिएर घुम्न जाँदैछौँ। हामीले हाम्रो यात्रा अगाडि बढाइराखेका छौँ। हेरौँ कति समयमा हामी पुम्दीकोट पुगिन्छ। आफू जन्मिएको ठाउँ, आफू स्कुल जाँदा हिँडेको ठाउँ भएपछि त्यत्तिकै माया आउँदो रहेछ। यो बाटो हिँड्दा नै छुट्टै माया लागिरहेको छ मलाई। बाटो बेसरी धुलो रहेछ, धुलो उठ्दैछ कुनै कुनै ठाउँमा। यो ठाउँ मलाई एकदम प्यारो छ। यो यहाँबाट हामी तल झरेर अनि ओह्रालो झर्थ्यौँ हामी घर जानलाई स्कुलबाट आउँदा। आफू जन्मेको हुर्केको ठाउँ भनेपछि स्वर्गभन्दा प्यारो आउँदो रहेछ। एकदमै ठाउँमा हिँड्दा नै एकदम आनन्द आइरहेको छ। म सानोमा स्कुल पढ्न सुरु गरेको स्कुल सयपत्री स्कुल पनि यतै नै थियो। हामी अगाडि बढ्दैछौँ। तिलारा पुगिसकेका छौँ हामी। अब हामी यहाँबाट माथि उक्लियौँ। माथि उक्लिएर अब हामी पुम्दीकोटको यात्रा स्टार्ट गऱ्यौँ। आमा घर पाठशाला भन्ने रहेछ, त्यहाँबाट हामी माथि उक्लियौँ। माथि उक्लिएको माथि बाटो चाहिँ एकदम राम्रो रहेछ, पिच बाटो छ। हामी गफ गर्दै गर्दै अगाडि बढ्दैछौँ। म पहिला पढेको स्कुल त्यता पारी हो भन्दै देखाउँदैछु मैले। शुक्रबार स्कुल आइपुग्यो हामी। यो हाम्रो यात्रा रमाइलोसँग अघि बढ्दैछ। गफ गर्दै रमाइलो गर्दै हाँसो ठट्टा गर्दै अगाडि बढ्दैछौँ। हाम्रो ड्राइभर भन्दैछु मैले। वरिपरि तोरी फुलेर पहेँलो भएको देखिएको छ, हरियाली देखिएको छ। बाटो एकदम राम्रो छ, अप्ठ्यारो छैन। बिस्तारै बिस्तारै हामी पुग्यो। अब पुम्दीकोटको गाउँतर्फ माथि पुम्दीकोटको ड्रिम सिटीको देखिराखेको छ माथि। हामी झरेर स्कुटर तलै राखेर अनि उकालोतर्फ लाग्यो पुम्दीकोटको। हामी हिँड्दैछौँ बाटोमा। गफ गर्दै गर्दै हामी अगाडि बढ्दैछौँ। मानिसहरू धेरै नै छन्, पर्यटकहरू घुम्न आएका। उकालो उक्लिँदैछौँ। साइड साइडमा पसलहरू रहेछन्, पार्किङ पनि रहेछ यहाँ माथि नै, तर हामीले चाहिँ पार्किङ तलै गरेर माथि उक्लियौँ। अब बिस्तारै हामी पुग्यौँ पुम्दीकोट महादेव मन्दिर। गेटबाट नै एकदम राम्रो मनोरम दृश्य देखिएको छ। ठ्याक्कै यहाँबाट कस्तो राम्रो देखिएको छ। बिस्तारै हामी माथि जाँदैछौँ। अब माथिको के के छ हेरौँ है त। नानी उक्लिँदैछन् बर्याङ। फोटोहरू, भिडियोहरू, क्लिपहरू लिँदै लिँदै हामी बिस्तारै माथि उक्लिँदैछौँ। मन्दिरभित्र प्रवेश गरिसकेका छौँ हामी।
त्यहाँ पुग्दा स्वर्ग नै पुगेको जस्तो अनुभव भएको छ हामीलाई। मन्दिरलाई घुमेर अनि हामी माथि उक्लिने सोच बनाएर मन्दिर घुम्यौँ। मन्दिर घुमेर सकेपछि अब हामी माथि उक्लियौँ। माथि उक्लिएर दर्शन गऱ्यौँ, त्यहाँबाट भ्यूहरू हेऱ्यौँ। त्यसपछि हामी तल झऱ्यौँ। तल झरेपछि उता पारी पनि जाने है भनेर नानीहरू भने, अनि हामी पनि पारी जाउँ भनेर पारी सुमेरु पर्वत रहेछ, पारी जान लाग्यौँ। ड्रिम सिटीको साइडमा सुमेरु पर्वत, पार्वती कुमारको मूर्ति भएको ठाउँ पनि एकदम रमाइलो रहेछ। त्यहाँ जाने भनेर हामी हिँड्दैछौँ बाटोमा। हामी सुमेरु पर्वतभित्र प्रवेश गरिसकेका छौँ। यहाँ कुमारको, पार्वतीको मूर्ति देखिएको छ। हामी यहाँ एकछिन रमाइलो गऱ्यौँ, फोटोहरू खिच्यौँ, यहाँको दृश्य अवलोकन गऱ्यौँ। अनि त्यसपछि हामी अब फर्किने सोच बनायौँ र हामी फर्क्यौँ। फर्किँदा हामीले बाटोमा नखाइकन खाना एउटा चौतारीमा रोकेर एकछिन बसेर अनि आराम गरेर खाजा खाएर रमाइलो गरेर अनि फर्कियौँ। आजको यात्रा एकदम रमाइलो भयो।